48। पुस्तकालय जस्तो सार्वजनिक स्थलमा माउले चल्ला छोपे झैँ कवितालाई चारैतिरबाट घेरिरहनु आवश्यक पर्ला भन्ने कुनै सङ्गिनीलाई पनि होस भएन। निलिमा र सम्पा देवमणि भएतिर गए र कामिनी र छाया किताब र लेखकका नाउँ अकारादि क्रममा राखिएका खोपाहरूतिर व्यस्त भए। किताबहरू बुझाइसकेर कविता फनक्क फर्किएर सोफाहरूतिर बढी। बिजुलीको गतिमा श्यामलाल कविताको बाटो छेक्न आइपुग्यो। तिमी यसरी मबाट भागी भागी मेरा आँखा छली छली र मलाई धोका दिई दिई लुक्न पाउँदिनौ। तिम्रो परीक्षा पनि हिजै सकियो र अब तिमीले मसित बिहे गर्नै पर्छ। कविता पड्की, के बौला जस्तो फटफटाइराखेको हँ? कविताको वाक्य तुङ्गिँदा नतुङ्गिँदै उसले कोटको गोजीबाट एक मुठी सिन्दुर झिकेर कविताको सिउँदैभरि छरिदियो। यसरी अप्रत्याशित रूपले कपाल सिन्दुरै सिन्दुरको धुलाले भरिँदा तर्सेर निहुरेकी कविताको गोरो गलामा श्यामलालले हत्तपत्त अर्को गोजीबाट झिकेर रातो पोतेको झ्वाप्प परेको माला पनि टाउकाबाट छिराएर लगाइदियो। अनि अट्टाहास गर्दै कविताको पाखुरामा समातेर उसले भन्यो, एकैछिन अघिसम्म तिमी कुमारी थियौ, तर अब मैले सिन्दुर पोते लगाइदिएपछि तिमी मेरी पत्नी भयो। चर्चा श्रेष्ठ नितम्ब हल्लाउँदै यस घटनाप्रति टिप्पणी गर्न आइपुगे। पहिले पहिले त प्रेम विवाह गर्नेहरू गुहेश्वरीको मन्दिरतिर, बुढा नीलकण्ठको थानतिर वा कुनै देवालयतिर पो जाने गर्थे, तर अब भने पुस्तकालय भवनभित्र पनि यस्तो विवाह हुन थालेछ। चड्याम्म श्यामलालको गालामा एक झापड दिई कविताले। सरक्क निहुरेर दाहिने खुट्टाबाट चुच्चे कुर्कुच्चो भएको जुत्ता निकालेर त्यसको टाउकोमा दुई तीन पल्ट ठटाई उसले अनि रञ्चनी हुँदै बज्रियो। पाजी, पामर, नराधम, तैँले एक मुठी रङको धुलो र 10-12 लुङ्गे पोते जबरजस्ती मलाई लगाउँदैमा म तेरी पत्नी भएँ भन्ने आँट तँमा कसरी पलायो? तँ जस्ता पागल दुराचारीलाई कसले पसल पसल घुम्ने र पुस्तकालय पुस्तकालय ढुक्ने अनुमति दियो? तँलाई त पागलखानामा गोर्खे लौरी लगाएर पो थुन्नुपर्ने थियो। हाम्रो नेपाली परम्परामा जुन पुरुषले सिन्दुर पोते लगाइदिन्छ त्यही त्यस नारीको औपचारिक समाज स्वीकृत र कानुनी पति हुन्छ। तिम्रो सिउँदामा सिन्दुर लगाउने मै हुँ र तिम्रा गलामा रातै पोते झल्काइदिने पनि मै हुँ। अब तिम्रा अरू भँवरा प्रेमीहरूलाई हिस्स बुढी हरिया दाँत भएको हेर्दै यहीँबाट झ्याइकुटी पारेर तिमीलाई मेरी पत्नीको रूपमा लाने मेरो पुरा सामाजिक अधिकार छ। श्यामलालले बौला झैँ राता राता आँखा घुमाउँदै एक सासमा भन्यो। निच्च दाँत देखाउँदै लङ्गडे दाहाल साखुले हुन आइपुग्यो। सिन्दुर पोते परिसकेपछि त अब कविताले श्यामलालजीको आग्रहलाई नाइ भन्न पनि कहाँ पो मिल्छ र। बगिनी जस्ती कामिनी बुर्लुक्क उफ्रेर श्यामलालको जगल्टा समाउन पुगे। यसरी कामिनीले कपाल समातेर निहुर मुन्टी भएको श्यामलालको मध्य भागमा पछिल्तिरबाट छायाले जुत्तै जुत्ताले ठटाई। छुट्याउन अघि बढेको लङ्गडे मोहन मुनिको दाहिने घुँडामा सम्पाका जुत्ताको चुच्चे कुर्कुच्चो बर्स्यो। घुँडा सुमसुमाउँदै मोहन मुनि खोर्ल्याङ खुट्टी भएर चर्चातिर भागेपछि निलिमा कवितालाई सम्हाल्न र उसका गलाबाट पोते झिकिदिन पुगे। कविताले निलिमाको हातबाट पोते खोसेर एक एक लुङलाई झ्वात झ्वात चुडाल्दै र पोतेका दानाहरूलाई श्यामलाल भरि छर्दै आवेगपूर्ण स्वरमा भने, त पाजीको पोते यही होइन, लाखा। कामिनीको रिस डरलाग्दो थियो। जगल्ता बेसरी तान्दै श्यामलालको टाउको उसले फनफनी घुमाई अनि भने, तेरो नाउँ श्यामलाल प्रधान होइन गधा, तँ नेवार भएर त्यति पनि जान्दो रहेनछस् निच। कविता नेवार्नी युवती हो र ऊ रजस्वला हुनु अगावै उसको बेलसित विवाह भइसकेको छ। उसले त्यति बेला 11 दिन गुफा बस्दै बेललाई वरण गरिसकेछे। उसलाई त पाजीले सिन्दुर हालेर र पोते लगाइदिएर आफ्नी पार्न सक्दैनस्। हाम्रो नेवारी समाजमा कसैले सिन्दुर पोते लगाउँदैमा पति हुने अधिकार पाउँदैन, बुझिस् ग्याँचे? सम्पाले थपी। यस सुँगुरलाई आफ्नो सांस्कृतिक परम्पराको ज्ञान भएको भए अलिकति पनि यसमा बुथुर्के जगत्ताभित्र गिदी भइदिएको यस हुतिहाराले नेवार्नी कुमारीहरूले पतिसित जानु अगावै पोतेका मालाहरू लगाएको वा सिउँदो हुँदो सिन्दुर दलेको देख्ने थियो। कुसंस्कारमा हुर्किएको कुकुर जस्तो, गुमा सप्रेको मुला जस्तो र गोबरमा सलबलाएका किरा जस्तो यस स्वाटको खप्परभित्र गिदी होइन, घोडाको लिदी रहेछ कविता। कामिनीले श्यामलालको टाउको उठाएर भने, मलाई धोका दिइस् कविता तैँले। श्यामलाल भरभराए। थुक्क भरभर। कविताले श्यामलालको मुखभरि थुकिदिए। कामिनीले कपाल कसिएर मुठ्याएकीले श्यामलाललाई चटपटाउन अप्ठ्यारो परिरहेथ्यो। कविता, सम्पा, निलिमा र छायाले चारैतिरबाट आफ्ना चुच्चे कुर्कुचा भएका जुत्ताले उसको धुस्नु काट्दै थिए। देवमणि, प्रसन्न र अशेष पनि छेउमा आइपुगे, तर स्थितिलाई कविता र उसका सङ्गिनीहरूले पुरै नियन्त्रणमा राखेको देख्दा उनीहरू ढुक्क भए। कामिनीले गर्जँदै भने, यस कुकुरले कविताका गोडामा टाउको राखेर माफी माग्नुपर्छ र मात्र हामी छाड्छौँ यसलाई। यसले कवितालाई यसरी अबदेखि तर्साउने, अपहरण गर्ने र अपमान गर्ने जस्ता कुनै दुष्ट्याइ गर्ने छैन भनेर प्रतिज्ञा गर्नुपर्छ र मात्र हामी मुक्त गर्छौँ यसलाई। यसले अबदेखि कवितासित प्रेम छ भनेर सोच्ने, लेख्ने र भन्ने छैन भनेर किरिया खानुपर्छ र मात्र हामी जान दिन्छौँ यसलाई। होइन भने आज धुलो पिठो नपारी छोड्दैनौँ हामी यसलाई।
यी पञ्चकन्याहरू यौवन, रूप र सिँगारका प्रतिनिधि नै थिए, प्रतिमूर्ति नै थिए र जीवित प्रतिमा नै थिए। धुइरिएर श्यामलाललाई पिट्दा यी अद्भुत रूपले राम्रा देखिरहेका थिए। हो, नेवारी परम्पराअनुसार पोते र सिन्दुरको कुनै महत्त्व छैन। त्यसैले बिचरा श्यामलाल प्रधानजीलाई छोडिदिनु भए पनि त हुन्छ, कति कुट्नुहुन्छ। काली चर्चा रणक्षेत्रको छेउमा चोसो पसार्न आइपुगी। अब साँच्चै माफ दिनुभए पनि त हुन्छ। मोहन मुनि हात मल्दै अघि सर्यो। माफ मागेपछि मात्र दिने कुरा उठ्छ। यसरी यत्रो जनसमूहका अगाडि शिष्टता, संस्कृति र परम्पराको वास्तै नगरी सुसंस्कृत घरानाकी छोरी चेलीमाथि अपमानजनक व्यवहार गर्ने व्यक्तिलाई उसले माफ नगाएसम्म छोड्न पनि त सुहाएन नि। फेरि फेरि पनि यस्तो अभद्रता नदोहोरिएला भन्ने के प्रमाण छ? देवमणिले पनि राय व्यक्त गर्यो। यस्तै अभद्र व्यवहार यस मान्छेले पहिले पनि गरेको थियो अरे, अशेषले भन्यो। सम्पाले एक लात श्यामलालको फिलामा जमाउँदै टिप्पणी गरी, रुसबाट फर्केकाहरू मात्र पागल हुन्छन् भन्या त अमेरिकाबाट फर्किनेहरू पनि पो हुँदा रहेछन्। प्रसन्नले पनि त थप्यो, धुर त भ्वाँसै रहेछ। हो त नि, शिशिर दाई नपुग्या भए यस भ्वाँसाबाट त्यस दिन मलाई उम्कनै पनि मुस्किल पर्ने थियो, कविताले क्रोधित स्वरमा भनी। अब कविताको अपमान गर्दिन भनेर माफ माग, छुच्चो मान्छे। छायाले धारा किटी र श्यामलालको ढाडमा दुई जुत्ता बजाए। सम्पा र निलिमाले पनि जुत्तै जुत्ताले ठटाएपछि असह्य भएर श्यामलाल रोयो। प्रेममा धोका खाएँ, मैले अपहरण गर्ने खोजेको थिइनँ, आफ्नी बनाउन चाहेको थिएँ। यसलाई हृदयदेखि माया गरिन्छ, जसलाई हृदयदेखि माया गरिन्छ त्यसैलाई अपमान गर्ने कुरै उठ्दैन। अपमान नगरेको भए यो के गरेको त दुष्ट? कामिनीले त्यसको टाउको फेरि निमोठिदिए। भइगयो, म हात जोड्छु, बिराएँ। दुवै हात जोल्ठ्यायो। आँसु राल र सिँगानमा मुछिएको बिचरो श्यामलालले।